मसानको घर भाग 2। साथीहरू, यो कथाको पार्ट 1 हेर्नुभएको छैन भने मैले डिस्क्रिप्सन बक्समा पार्ट 1 को लिंक राखिदिएको छु। पहिले त्यहाँ गएर पार्ट 1 को स्टोरी अवश्य बुझ्नुहोस् र बाँकी रहेको कथा यो पार्ट 2 मा आएर बुझ्नुहोस्। अब कथा सुरु हुन्छ। नयाँ पात्र दीपक सरको आगमन। ती घटनापछि 2 हप्ता बितिसकेको थियो। गाउँ अझै डरमा बाँधिएको थियो। मसानको घरतिर कोही जान्थ्यो, त्यहाँबाट कहिले काहीँ बत्ती बल्ने जस्तो काम भइरहन्थ्यो। कहिले आवाज आउने कुरा सबैले सुन्थे, तर कसैले पनि पुष्टि गर्न सकेनन् कि यो आवाज कसको हो भनेर। त्यही समयमा गाउँको विद्यालयमा नयाँ शिक्षक आए, दीपक सर। उनी सहरबाट आएका थिए, पढे लेखेका र निडर स्वभावका थिए। गाउँमा आइपुग्ने बित्तिकै गाउँका प्रधानले उनलाई भने, sir, excuse me sir, म हजुरहरूलाई मेरो गाउँको बारेमा केही भन्न चाहन्छु। हाम्रो गाउँ राम्रो छ, मानिसहरू पनि असल छन्, तर त्यो पुरानो घरबाट टाढा रहनुहोस्, त्यहाँ मसान बस्छ। दीपक सर भने अब हाँसे र भन्न लागे, भूत आत्मा मसान भनेका यी सबै मान्छेको मनले बनाएका कुरा हुन्, डर त मनमै बस्छन् नि। तर उनलाई थाहा थिएन कि यो गाउँमा डर केवल मनमा थिएन, यो ठाउँमा डर भन्ने कुरा जागिरहेकै आत्मा थियो। अब सुरु हुन्छ दीपकको जिज्ञासा। विद्यालय नजिकैको घरमा बस्न थालेपछि दीपक सरले गाउँका बच्चाहरूबाट केही कुराहरू सुन्न थाले। सर, समीर दाई हराउनु भएको कारण त्यही घर नै हो। राति बत्ती पनि बल्छ नि सर, हामीले हावा चल्दा आवाजहरू पनि सुनेका हुन्छौँ। यी कुरा सुनेपछि दीपकलाई यो कुरा एकदमै अनौठो लाग्यो। एक दिन उनले गाउँका बुढा हरिहर काकासँग कुरा गरे। हरिहर काका चुपचाप थिए, तर पछि उनले भने, त्यो घर 50 वर्ष अघि नै बनेको हो। त्यो बेला एउटा परिवार बस्थ्यो, श्रीराम, उनकी श्रीमती लता र सानी छोरी माया। एक रात घरमा आगो लाग्यो। कसरी लाग्यो, कहाँबाट लाग्यो र कसले लगायो, कसैले पनि जान्दैनन्। भोलिपल्ट घर जलेको थियो, तर श्रीरामको शरीर मात्र भेटिएन। त्यो रातदेखि नै त्यहाँ आत्माहरू बस्छन् भनिन्छ। यी सबै कुराहरू सुनिसकेपछि अब भने दीपक सर एकदमै गहिरो पाराले सोच्न थाले र एकछिन चुप लागे। तर उनको मनमा एउटा प्रश्न उब्जियो, के समीर त्यही आत्माहरूको शिकार भएको हो त? अब सुरु हुन्छ रातको केही अनुभवहरू। एउटा साँझ दीपकले विद्यालयबाट फर्किँदै गर्दा बाटोमा हावा चलेको महसुस गरे। मसानको घर नजिक आइपुग्दा उनले टाढाबाट देखे कि त्यो घरको झ्यालमा हरियो उज्यालो झल्किँदै थियो, जस्तो झल्को पार्ट 1 को कथामा झल्किरहेको थियो। उनले आँखामा विश्वास गर्न सकेनन्। उनी केही समय त्यहीँ उभिएर हेरिरहे। मोबाइलबाट जुम गरेर हेर्न खोज्दाखेरि पनि उनले केही देखेनन्। त्यही भएर उनले आफ्नो आँखाले नै त्यहाँबाट हेरिरहे। बत्ती एक पटक निभ्यो र फेरि झलक्कै बल्यो। त्यो बत्ती त मानिसले बाल्ने नै होइन, उनले मनमा नै यो कुरा भने। त्यो रात उनले सुत्न सकेनन्। मस्तिष्कमा बारम्बार एउटै कुरा घुमिरहेको थियो कि यदि त्यो घरमा आत्मा छैन भने त्यो बत्ती कसले बालिराखेको छ? अब उनी अनुसन्धान गर्न थाल्छन्। भोलिपल्ट बिहान दीपक सरले गाउँका दुई युवाहरू खोज्छन्, सुरज र प्रकाश। उनीहरूलाई भन्छन्, आज राति म त्यो घरभित्र जाँदैछु, तिमीहरू मसँग आउँछौ?
पहिला त उनीहरूले मान्दै मानेनन्, तर दीपक सरको आत्मविश्वासले उनीहरूलाई मनायो। ठिक छ सर, ठिक छ, हामी पनि जानेछौँ नि त तपाईँसँग, तर तपाईँले भनेपछि मात्रै हामी जान आँटेको हो, नत्र त हामी जाने थिएनौँ। राति 10 बजे उनीहरू तिनैजना टर्च, मोबाइल र अगरबत्ती बोकेर मसानको घरतिर लागे। हावा भने एकदमै चिसो चलिरहेको थियो। आकाशमा कालो बादल र वरिपरि कुकुरहरूको आवाज। घर पुग्दा ढोका आधा खुल्ला थियो, ठ्याक्कै समीरको हराएको जस्तै गरेर। घरभित्र पुग्दा भुइँमा पुराना चिहान जस्ता ढुङ्गाका टुक्राहरू थिए। दीपक सरले टर्च उज्यालो पार्दै भित्तामा लेखिएको देखे, म यहाँ छु, मलाई सम्झाइदेऊ। सुरजको आवाज काँप्यो, सर, सर, यो त कसैले लेखेको छैन, यस्तो आफ्नै आफ लेखिएको जस्तो छ। दीपकले नजिक गएर छोए। भित्ताको अक्षर चिसो थियो, मानौ कि त्यही क्षण लेखिएको जस्तै। अचानक माथिबाट हिँड्ने आवाज आयो। ठ्याक्कै कोही तल्लो माथि चलिरहेको जस्तै। त्यहाँ कोही छ, प्रकाशले डरले भन्यो। दीपकले टर्च माथि फर्काए। झ्यालबाट हेर्दाखेरि सेतो छाया मात्र देखियो, मान्छे जस्तो, तर अनुहार भने एकदमै फिक्का र आँखा पनि खाली भएको। त्यहाँबाट एउटा आवाज आयो,
तिमीहरू किन फर्केनौ? मैले भनेको थिएँ, यो मेरो घर हो।
सुरज भाग्न खोजे, तर ढोका आफै बन्द भयो। दीपक सरले साहस जुटाएर सोधे, तिमी को हौ? आवाज जवाफ दियो, म समीर हुँ। तिनैजना एकछिनको लागि स्तब्ध भए। दीपक सरले टर्चको उज्यालो बढाएर हेरे। धुवाँ जस्तै बसिरहेको थियो, तर त्यो धुवाँभित्र समीरको अनुहार भए झैँ ठ्याक्कै गाउँमा हराएको युवक त्यस्तै अनुहार देखियो। तिमी समीर दाई, समीर दाई होइन तिमी? सुरजले डरले सोध्यो। आत्माको स्वर दुःखले भरिएको थियो र आवाज आउँछ, म मरेको होइन, म यहाँ अड्किएको छु। त्यो आत्माले मलाई बन्दी बनायो। दीपक सरको अब शरीर काँप्न लाग्यो र उनले डरले सोधे, कस्तो आत्मा, कस्तो आत्मा? त्यो पुरुष जसको घर जलेको थियो, श्रीराम, उसैको आत्माले। त्यो नाम सुन्न साथ घरभित्र बिजुली चम्केको जस्तै भयो। हावा तुफान जस्तै चल्यो, झ्याल फुटे, बत्ती बल्यो अनि एकदमै हाहाकार भए जस्तै भयो। त्यो हरियो उज्यालोभित्र अब अर्को छाया देखा पर्यो, मानौँ कि उच्च डरलाग्दो अनुहार कालो धुवाँले ढाकिएको जस्तै। मैले मेरो घर फर्काउन खोजेको हुँ, त्यो भारी आवाज आयो त्यहाँबाट। तर जसले यहाँ आएको छ तिमीहरू कहिल्यै फर्कन सक्दैनौ। दीपक सरले आत्माको दिशामा अगाडि बढ्दै भने, यदि तिमी श्रीराम हौ भने किन निर्दोषहरूलाई बन्दी बनाएको छौ तिमीले? आवाज आउँछ, किनभने म अधुरो छु। मेरो छोरीले मलाई बिर्सी, म जलेर मरे, तर कसैले मलाई सम्झिएन, मलाई कसैले लिन आएन, मलाई कति दुखी रहेको थियो। म मसान बने र अब यो घरमा मेरो श्राप जागित्र भएको छ। त्यो क्षण समीरको आत्मा पनि रोयो। तिमीले मलाई रोक्यौ श्रीराम, मलाई जान देऊ, मलाई जान देऊ भन्दै समीरको आत्मा पनि करायो। हावाको ठूलो झोक्का आयो, एक्कासी बत्ती निभ्यो, सबै अन्धकारमा डुबेर गए।
त्यतिकैमा दीपकले मन्त्र उच्चारण गर्न लागे एकदमै साह्रोले, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम काल भैरव, ओम काल भैरव भन्दै। घरभित्रको वातावरण बदलिन थाल्यो। गएको बत्तीहरू फेरि बल्यो, तर यो पटक उज्यालो एकदमै सेतो थियो। समीरको आत्मा मुस्कुरायो र उसले भन्यो, धन्यवाद सर, अब म मुक्त छु। त्यो धुवामा आफै हरायो। तर श्रीरामको आत्मा अझै उभिएको थियो। दीपकले देखे भित्ताको अक्षरहरू आफै बिस्तारै मेटिँदै थिए। श्रीरामको आत्मा ढल्दै गइरहेको थियो। मेरो छोरी, मेरो छोरी माया, के ऊ बाँचिरहेकी छिन्? दीपकले टर्चको उज्यालोमा एउटा पुरानो फोटो देखे। माया सानी थिए। तेस्रो पुस्तकको हिसाबले त्यो अहिले गाउँकी बुढी आमा हरिहर काकाकी आमा जस्तै अनुहार भएकी थिइन्। हरिहर काका, जसको वर्णन हामीले पार्ट 1 मा गरेको थियौँ। श्रीराम, तिम्रो छोरी बाँचिन्, तिम्रो छोरी बाँचिन् र उहाँको सन्तानहरू आज पनि गाउँमै छन्। तिम्रो नाम अहिले पनि त्यहाँको मान्छेहरू सम्झिरहेका छन् भन्दै दीपक सरले भने। त्यो सुनेर आत्मा एकछिनको लागि चुपचाप भयो। हरियो उज्यालो अब फेरि हरायो र घरभित्र अब भने शान्ति छायो। अन्तिम बिहान सूर्य उदायो। दीपक सर, सुरज र प्रकाश बिहान घरबाट बाहिर निस्किए। गाउँका मानिसहरू एकदमै आश्चर्यमा परे। मसानको घरबाट कोही फर्किन सक्छ भन्ने हामीले त सोचेकै थिएनौँ भन्दै उनीहरू एक आपसमा कुरा गर्न लागे। त्यतिकैमा दीपकले हाँस्दै भने, त्यो मसानको घर होइन, त्यो अधुरो आत्माको घर थियो। त्यो दिनपछि गाउँमा बत्ती आफै बल्ने घटनाहरू कहिल्यै भएन। तर जब पूर्णिमा आउँथ्यो, घरको झ्यालबाट हल्का सेतो उज्यालो अझै देखिन्थ्यो, मानौ कि कोही मुस्कुराउँदैछ जस्तै, र एउटा आवाज गुन्जिन्थ्यो, मलाई शान्त पार्न अझै गाह्रो छ। गाउँका मानिसहरूले त्यो घर मर्मत गरे। अब त्यो मसानको घर होइन, त्यो शान्तिको घर भनिन थाल्यो। तर दीपक सर कहिलेकाहीँ रातमा टाढाबाट त्यो घर हेर्दा फेरि पनि कसैले मुस्कुराइरहेको जस्तै देख्थे, किनकि उनी मात्र जान्दथे श्रीराम र समीर दुवै आत्माहरू अझै कहिलेकाहीँ झ्यालमा एकछिन बस्छन् र उडिरहेको जस्तै देखिन्छन् भनेर। साथीहरू, यो थियो पार्ट 2 को एन्डिङ। कहानी थियो मसानको घर। एउटा यस्तो घर जहाँ डरको पनि इतिहास रहेछ, जहाँ आत्माहरू केवल डराउँदैनन्, कहिलेकाहीँ मुक्ति पनि खोजेर भट्किरहेका हुन्छन्। दीपक सरको साहसले एउटा पुरानो श्राप तोडियो, तर के साँच्चै सबै आत्माहरू शान्त भएका हुन् त? किन आज पनि पूर्णिमाको रात त्यो झ्यालबाट हल्का उज्यालो देखिन्छ? कसैलाई थाहा छैन। के त्यो श्रीरामको आत्मा हो कि अर्को कुनै आत्मा जसले अझै बाटो खोजिरहेको छ? र सायद अर्को कथा त्यहाँबाट सुरु हुन्छ, जहाँ मसानको घर अन्त भएको जस्तो त देखिन्छ, तर वास्तवमा नयाँ अध्याय खुल्नेछ। हजुरहरूलाई यो कथा मन पर्यो भने कृपया भिडियोलाई लाइक गरिदिनुहोस्, Shakti Tales horror podcast YouTube च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन अवश्य दबाउनुहोस् र कमेन्टमा मसानको घर लेख्न नबिर्सनुहोस्। र फेरि यस्तै इन्ट्रेस्टिङ हरर स्टोरिजमा भेट्नेछौँ।